ए डिभिजन क्लबहरूको दबाबपछि एन्फा ब्याक हुँदै राष्ट्रिय फुटबल टोलीको बन्द प्रशिक्षण स्थगित गरेको छ। ए डिभिजन लिग खेलिरहेका क्लबहरूको अडानपछि राष्ट्रिय फुटबल टोलीको बन्द प्रशिक्षण स्थगित गरिएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले बिहिबार विज्ञप्ति जारी गर्दै राष्ट्रिय टोलीको बन्द प्रशिक्षण स्थगित गरिएको जनाएको छ। भारतमा आयोजना हुने 14औं पुरुष साफ च्याम्पियनसिप र त्यसअघि फिलिपिन्ससँगको मैत्रीपूर्ण खेलका लागि बिहिबार राष्ट्रिय टोलीको प्रशिक्षण सुरु भएको थियो। तर क्लबहरूको अडानका कारण बन्द प्रशिक्षण तत्कालका लागि स्थगित गरिएको एन्फाले जनाएको छ। हाल शहीद स्मारक ए डिभिजन लिग खेलिरहेका 10वटा क्लबले लिग सकिएपछि मात्र आफ्ना खेलाडीलाई राष्ट्रिय टोलीको बन्द प्रशिक्षणमा पठाउने निर्णय गरेकाले एन्फाले प्रशिक्षण स्थगित गर्ने निर्णय गरेको हो। राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टोले गत मंगलबार प्रतियोगिताका लागि 30 सदस्यीय प्रारम्भिक टोलीको घोषणा गरेका थिए। साफ च्याम्पियनसिप आगामी असार 6 गतेदेखि 18 गतेसम्म भारतको बेङ्गलोरमा हुँदैछ। नेपाली राष्ट्रिय टोलीले साफ च्याम्पियनसिपको तयारीका लागि जेठ 32 गते मैत्रीपूर्ण खेल फिलिपिन्ससँग खेल्दैछ। साफ च्याम्पियनसिपमा नेपाल समूह एमा रहेको छ। समूह एमा नेपालसँगै साबिक विजेता भारत, कुवेत र पाकिस्तान रहेका छन्। यसैगरी समूह बीमा भने लेबनान, माल्दिभ्स, भुटान र बङ्गलादेश परेका छन्। विश्व फुटबल महासङ्घ फिफाको प्रतिबन्धका कारण यो संस्करणमा श्रीलङ्का भने सहभागी हुने छैन। कुवेत र लेबनानले आमन्त्रित टोलीका रूपमा प्रतियोगितामा सहभागिता जनाएका हुन्। क्लब र एन्फाको राजनीति र लापरवाहीको कारण राष्ट्रिय टोलीको प्रशिक्षण ढिला हुने हुँदा साफ च्याम्पियनसिपमा हाम्रो टोलीको उत्कृष्ट प्रदर्शन होला भन्ने अपेक्षा गर्न मुस्किल छ।